A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वास्थ्यकर्मीलाई कुटपिट गरे 3 लाख रुपैयाँ जरिवाना वा 3 वर्ष कैद हुने अध्यादेश जारी। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको एकताको प्रस्तावलाई खनाल नेपाल समूहद्वारा शङ्का व्यक्त। आज नेपालमा विश्व खाद्य स्वच्छता दिवस मनाइयो। नागरिकको खाद्य अधिकार र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको नेपाल सरकारको दावी। दोस्रो मात्रा खोप पर्खिरहनु भएको ज्येष्ठ नागरिक केही समय धैर्य गर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठद्वारा आउँदो असार 1 गतेदेखि वैकल्पिक माध्यमबाट नयाँ शैक्षिक सत्र सुरु गर्न निर्देशन। कर्णाली प्रदेश र 1 नम्बर प्रदेशको बजेट अधिवेशन आजदेखि सुरु। र प्रदेश 2 सरकारका मुख्यमन्त्रीद्वारा जसपाको महन्त ठाकुर पक्षबाट प्रतिनिधित्व गरेको एक मन्त्री र 3 राज्यमन्त्रीहरूलाई बर्खास्त। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा स्वास्थ्यकर्मीलाई कुटपिट गरे 3 लाख रुपैयाँ जरिवाना वा 3 वर्षसम्म कैद हुने सम्बन्धी प्रसङ्ग। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि आक्रमण गर्नेमाथि कडा कारबाही र जरिवानाको प्रावधानसहित अध्यादेश जारी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिस अनुसार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश 2078 जारी गर्नुभएको हो। अध्यादेशमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट गरेमा वा स्वास्थ्य संस्थामा तोडफोड गरेमा 3 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। अब ओलीको प्रस्तावमा खनाल नेपाल समूह सशङ्कित सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको एकताको प्रस्तावलाई खनाल नेपाल समूहले राम्रो नियत नभएको प्रतिक्रिया दिएको छ। एकताको आह्वान राम्रो नियतबाट नभएको र यसमा धेरै षड्यन्त्रहरू रहेको खनाल नेपाल समूहका नेताहरूको आरोप छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि दिएको समर्थन फिर्ता गर्नुपर्ने शर्त राखेकाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली 2075 को जेठ 3 पूर्वको अवस्थामा फर्कन तयार रहेको भनेर विश्वास गरिहाल्न नसकिने खनाल नेपाल समूहको भनाइ छ। अब विश्व खाद्य स्वच्छता दिवस मनाइएको सम्बन्धी प्रसङ्ग। आजको स्वच्छ भोजन भोलिको स्वास्थ्य जीवन भन्ने नारासहित आज विश्व खाद्य स्वच्छता दिवस मनाइएको छ। सन् 2018 डिसेम्बर 20 तारिकका दिन संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरेको थियो। त्यस यता सन् 2019 देखि हरेक वर्ष विश्व खाद्य स्वच्छता दिवस मनाइन्छ। त्यस्तै नेपाल सरकारले पनि गुणस्तरीय खाद्य पदार्थ उपलब्धताको सुनिश्चितताका लागि काम गरिरहेको दावी गरेको छ। अब स्वास्थ्य मन्त्रालयको आग्रह सम्बन्धी प्रसङ्ग। सरकारले कोभिसिल्ड खोपको दोस्रो मात्रा पर्खिरहेकाहरूका लागि केही समय धैर्य गर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि कोभिसिल्डको पहिलो मात्रा खोप लगाएका 65 वर्षमाथि उमेर समूह तथा हिमाली क्षेत्रका 55 वर्षमाथिका नागरिक दोस्रो मात्राको पर्खाइमा रहेको भन्दै केही समय धैर्य गर्न आग्रह गरेको हो। कोभिसिल्डको दोस्रो मात्रा 16 हप्ताको फरकसम्म लगाउनु पर्ने र त्यस बेलासम्म पनि नहुँदा स्वास्थ्यमा हानि नभई सङ्क्रमणको जोखिम बढ्ने मात्रै भएकाले स्वास्थ्य सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठको निर्देशन सम्बन्धी प्रसङ्ग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले आउँदो असार 1 गतेदेखि वैकल्पिक माध्यमबाट नयाँ शैक्षिक सत्र सुरु गर्न निर्देशन दिनुभएको छ। शिक्षा मन्त्री श्रेष्ठले असार 1 गतेदेखि नयाँ भर्ना प्रक्रिया र कक्षा सञ्चालन गर्न आग्रह गर्दै त्यसका लागि कार्यक्रम तर्जुमा गर्न मन्त्रालयमा उच्च कर्मचारीलाई निर्देशन दिनुभएको हो। त्यस्तै वैकल्पिक माध्यमबाट सम्भव नभएका ठाउँमा कसरी कक्षा सञ्चालन गर्ने भन्ने अन्यल भने अझै पनि कायमै छ। अब कर्णाली र प्रदेश 1 को बजेट अधिवेशन आजदेखि सुरु सम्बन्धी प्रसङ्ग। कर्णाली प्रदेश र प्रदेश 1 को बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। सङ्घीय सरकारले बजेट सार्वजनिक गरेको 15 दिनभित्र बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। आर्थिक कार्यविधि ऐन अनुसार बजेट ल्याउनु पूर्व 15 दिन पूर्व बजेट छलफल गर्नुपर्ने नियम भए पनि त्यसलाई अध्यादेश मार्फत संशोधन गर्ने प्रदेश सरकारले ढिला गरी बजेट अधिवेशन आह्वान गरेका हुन्। प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारीले आज दिउँसो 2 बजेका लागि बजेट अधिवेशनको आह्वान गर्नुभएको छ भने त्यस्तै कर्णाली प्रदेशको पनि आज दिउँसो 2 बजेका लागि बैठक बोलाइएको छ। र खबरको अन्त्यमा प्रदेश 2 मा जसपाका महन्त ठाकुर पक्षका एक मन्त्री र 3 राज्यमन्त्री बर्खास्त सम्बन्धी प्रसङ्ग। प्रदेश 2 का एक मन्त्री र 3 राज्यमन्त्री पदमुक्त भएका छन्। मुख्यमन्त्री लालबाबु राउतले जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर पक्षका मन्त्री र राज्यमन्त्रीलाई हटाउनु भएको हो। जसपा संसदीय दलको बहुमत सदस्यले दल नेतामा चयन गरेकै दिन मुख्यमन्त्री राउतले भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, भौतिक पूर्वाधार विकास राज्यमन्त्री डिम्पल कुमारी झा, उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री सुरेश मण्डल र सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मालाई हटाउनु भएको हो। पार्टीभित्र विवाद रहँदा रहँदै केन्द्रमा महन्त ठाकुर समूह राजेन्द्र महतोको नेतृत्वमा सरकारमा गएसँगै यसको असर प्रदेश 2 मा पनि देखिएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वास्थ्यकर्मीलाई कुटपिट गरे 3 लाख रुपैयाँ जरिवाना वा 3 वर्ष कैद हुने अध्यादेश जारी। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको एकताको प्रस्तावलाई खनाल नेपाल समूहद्वारा शङ्का व्यक्त। आज नेपालमा विश्व खाद्य स्वच्छता दिवस मनाइयो। नागरिकको खाद्य अधिकार र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको नेपाल सरकारको दावी। दोस्रो मात्रा खोप पर्खिरहनु भएको ज्येष्ठ नागरिक केही समय धैर्य गर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठद्वारा आउँदो असार 1 गतेदेखि वैकल्पिक माध्यमबाट नयाँ शैक्षिक सत्र सुरु गर्न निर्देशन। कर्णाली प्रदेश र 1 नम्बर प्रदेशको बजेट अधिवेशन आजदेखि सुरु। र प्रदेश 2 सरकारका मुख्यमन्त्रीद्वारा जसपाको महन्त ठाकुर पक्षबाट प्रतिनिधित्व गरेको एक मन्त्री र 3 राज्यमन्त्रीहरूलाई बर्खास्त। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।